नेपाली चलचित्र क्षेत्रमा राष्ट्रिय चलचित्र पुरस्कार वितरण विवादको चुरो बन्ने गरेको छ। निर्देशक दिपेन्द्र लामा र निर्माता अभिनेता दिपकराज गिरीले यस विषयमा सामाजिक सञ्जालमा आआफ्नो धारणा राख्दै जारी चलचित्रलाई अवार्डबाट वञ्चित गरिनु अन्यायपूर्ण भएको भन्दै तर्क वितर्क गरेका छन्। बुधबार शीतल निवासमा आयोजित समारोहमा चलचित्र विकास बोर्डले 2080 सालमा रिलिज भएको चलचित्र जारीलाई गत वर्ष सर्वाधिक कमाउने फिल्मको रूपमा पुरस्कृत गरेको थियो। निर्देशक लामाले यसै विषयलाई लिएर राष्ट्रिय चलचित्र अवार्डमा चलचित्र जारीलाई अन्य विधामा अवार्ड दिन सकिन्थ्यो भनेर असन्तुष्टि व्यक्त गरेका छन्। यस्तो छ दिपेन्द्र लामाको असन्तुष्टि। निर्देशक लामाले फेसबुकमा आफ्नो गुनासो पोख्दै लेखे, उत्कृष्ट चलचित्र निर्देशन, पटकथा, अभिनेता अभिनेत्री, छायाङ्कन र सम्पादन कुनै पनि विधामा जारीलाई अवार्ड नदिनु घोर अन्याय हो। नेसनल फिल्म अवार्डका निर्णायकहरूको फिल्म लिट्रेसी निकै निकै नै कमजोर रहेछ। दिपकराज गिरीको प्रतिवाद। उनको यो स्ट्याटसको जवाफमा दिपकराज गिरीले लेखे, पहिले मलाई पनि अवार्ड पाउनुपर्छ भन्ने लाग्थ्यो, तर अहिले जोसुकैले पाए पनि फरक पर्दैन। संसारका कुनै पनि अवार्ड विवादरहित हुँदैनन्। जुरीले चलचित्रमा आवश्यक गुण अर्को चलचित्रमा देखे होला, दर्शकले जारीलाई मन पराएको त छँदैछ। गिरीको प्रतिवादपछि लामाले पुनः जवाब दिँदै भने, चलचित्रकर्मीहरूले चलचित्रको पक्षमा बोल्नुपर्छ। जारीले 18 करोड ग्रस कलेक्सन गरेकै आधारमा उत्कृष्ट भन्न खोजिएको होइन, तर यो फिल्मले पत्रकार, स्तम्भकार, बौद्धिक वर्गबाट सकारात्मक समीक्षा पाएको थियो। यस्तो फिल्मलाई कुनै पनि विधामा अवार्ड नदिनु अस्वाभाविक हो। 2080 सालमा रिलिज भएको जारीले नेपाली बक्स अफिसमा नयाँ कीर्तिमान बनाएको थियो। चलचित्र विकास बोर्डले यो फिल्मलाई गत वर्ष सर्वाधिक कमाउने फिल्मको रूपमा पनि सम्मानित गरेको थियो। राष्ट्रिय चलचित्र अवार्डलाई लिएर विवाद हुनु नयाँ होइन, तर यसपटक दिपेन्द्र लामा र दिपकराज गिरी बीचको जुहारीले नेपाली चलचित्र क्षेत्रमा नयाँ बहसको सुरुवात गराएको छ। अवार्ड कार्यक्रमले प्रतिभा मूल्याङ्कनमा ध्यान दिनुपर्ने भन्दै दुवै पक्षका तर्कले सामाजिक सञ्जाल तताइरहेको छ। यो विवादले नेपाली फिल्म उद्योगलाई सकारात्मक छलफलले दिशामा डोर्याउन सक्छ कि व्यक्तिगत असहमतिको चक्रमा अल्झिन्छ, त्यो भने हेर्न बाँकी छ।